सबैतिर अब इन्ट्रेस्टिङ पार्ट त हुँदैन होइन, अब यस्तै यो नर्मल लाइफ हो होइन। त्यही भएर अब सबैतिर इन्ट्रेस्टिङ पार्ट हुँदैन, कतै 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 लाग्ला, कसै कसैलाई राम्रो लाग्ला, कतै कतै नराम्रो लाग्ला। त्यही पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला सबैजनाले।
Hello, good morning. घाम लाउनु लागिसकेको छ, बेडमा घाम लाउने बेला भइसक्यो। ल म कलेज जाने बेला भयो, 8:05 भएछ, रेडी हुनु पऱ्यो। ल अब रेडी भएपछि भेट्छु।
यो चाहिँ मेरो रुम बाहिरपट्टिको दृश्य। अब गएको जान लाउँदैछु। यो उहाँले साइकल निकाल्दै हुनुहुन्छ, मेरो साइकल यता छ। टुङ टुङ डिस ट्याङ ट्याङ। लु आज चाहिँ नयाँ भिडियो आउँदैछ है। यहाँबाट गएको चाहिँ 10 मिनट जति लाग्छ होइन साइकलमा। Hello, good morning everyone, hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। र आज पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले आफ्नो डेली मैले गर्ने कामहरू, दिनको के के गर्छु मैले कामहरू होइन, मलाई मेसेज होइन कमेन्ट गरिराख्नु भएको थियो होइन डेली भ्लग बनाउनु भनेर। त्यही भएर मैले आज नयाँ डेली भ्लग लिएर आएको छु। होप you guys सबैजनाले लाइक गरिदिनुहुन्छ होला। जापानमा चाहिँ अलि जाडो छ होइन, अहिले त्यस्तो अब भिडियोहरू खिच्ने अवस्थै छैन, त्यही पनि कोसिस गर्दैछु केही तपाईँहरूलाई केही अब जानकारी हुन्छ कि भनेर भिडियो बनाउने कोसिस गर्दैछु। होप you guys सबैजनाले लाइक गरिदिनुहुन्छ होला होइन। अब अगाडि अगाडि पनि भिडियो हाल्दैछु होइन, हालिरहेको छु। अब नपत्याउँदै रे 3 महिना जति भयो मैले युट्युब च्यानल खोलेको होइन, अहिलेसम्म 50वटा भन्दा धेरै भिडियो हालिसकेँ। त्यही पनि अब सब्सक्राइबरहरू, भिडियो हेर्ने मान्छेहरू अलिक कमै कमै हुनुहुन्छ होइन, भ्युवरहरू, सब्सक्राइबरहरू। त्यही पनि कोसिस गर्दैछु, सबैजनाले माया देखाइदिनु होला। तपाईँहरूलाई अब भोलि यहाँ आएर केही हदसम्म सजिलो हुनसक्छ भनेर मैले भिडियो बनाउन थालेको होइन। अहिले चाहिँ देन्से आउँदैछ, त्यही भएर यसरी रोकिन्छ होइन। देन्से आउँदाखेरि यहाँ माथिको लाइट बल्ब देखाएको हुन्छ, तलतिर आउने भए तलतिर एरो देखाउँछ, माथितिर आएको, माथिबाट जाने भए माथिबाट गएको एरो देखाउँछ होइन। यहाँ त यस्तो बन्द हुन्छ यसरी, हामी जानु मिल्दैन यो चलेको बेलामा। Let's go. आज चाहिँ हाम्रो कलेजको सोझी गर्ने दिन हो होइन। आज अब आजबाट हाम्रो अब जाडो बिदा हुँदैछ 15 दिनको लागि, त्यही भएर जाडो बिदा यहाँ जापानमा चाहिँ नेपालमा पनि त्यस्तै हुन्छ, तर जापानमा पनि अब बिदा हुनुभन्दा अगाडि एक दिन अगाडि अब यहाँको सोझीहरू, सोझी भनेको चाहिँ सरसफाइ है, सरसफाइहरू गर्ने कार्यक्रम हुन्छ होइन। कलेजको वरिपरि सरसफाइ गर्ने अनि होमवर्क लिने अनि बिदा हुन्छ होइन। अब हिजो चाहिँ इक्जामहरू थियो, आज चाहिँ सोझी, त्यही भएर तपाईँलाई देखाउने छु आजको सोझीहरू कार्यक्रमहरू के कस्तो हुन्छ होइन। चट्ट हाम्रो कलेजहरू, हाम्रो फेरि कलेजको बाहिर अब सर म्यामहरू बसिरहेको हुन्छ होइन, त्यही भएर मोबाइल लिएर यसो तेर्सार हिँड्न चाहिँ अलिकति मोबाइल साइकल चलाइरहेको बेला चाहिँ अलिकति ल्याङ हुन्छ होइन। अब साइकलबाट झरेर खिच्छु कि हेरौँ। ल guys, see you in college. ल यो चाहिँ हाम्रो गएको।
聞いてくださいね。スラジさん、仲間先生たちと一緒に、エアコンの掃除をしてほしいので、仲間先生たちと一緒にいてください。
है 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 हैわかりました。
はい。
ल
教室の床をきれいにして
त्यो मलाई हाल्न यहाँ पुरै सोच है।
आज सोझीको भागभन्डा हुँदैछ। ए मगर सर,
आइस
マガルさん、アーシスさんと一緒にトイレ。
मलाई थाहा थियो कि मलाई त्यहीँ हाल्छ भन्ने मलाई थाहा थियो।
ओए तैरेर सोझी
मैले घरबाटै सोचेर आएको थिएँ।
いいですか、窓をきれいにしてください。
मैले अस्ति किरेमी तोइरेको सब्जी गरेको थिएँ, त्यही भएर हो क्या, खुसी भएर।
さんと一緒。仲間先生たちと一緒にエアコンを掃除してください。
मनोज सान
म त मेरो आउँछ अहिले खै त।
कहाँ रहेछ?
一緒にトイレ、いいですか？
ल गाइस, हाम्रो सौजीको भागभन्डा भयो होइन।
हजुर
अब उहाँ सर चाहिँ हाम्रो टोइलेटको सौजीमा पर्नु भएको छ। म चाहिँ अब हाम्रो यो एयर कन्डिसनर सौजीमा परेको छु होइन।
एसी
साथीहरू अब एउटा एउटा भागभन्डा पुरै परेको छ, कसैले भुइँ पस्ने, कसैले बोर्ड पस्ने, कसैले झ्याल पस्ने होइन। यस्तै हो। अब आजबाट बिदा हुन्छ। आज सायद अब काममा पनि अझ के केक पाइन्छ होइन।
के हो छैन न, मैले बिर्सेँ।
तिमीले पाइसक्यो, लिएर आइसक्यो हिजो? आज मैले लिएर आउँछु। ल अब केक खानुपर्छ आज। बुढोलाई कुरो लागेको छ, बुढोलाई पुरै कुरो लागेको छ। सेन्सो जे बुझ्छु के त।
本当、あ、本当だ、すげえ。わお、痛いで。
क्या कर रही हो तुम,
掃除कर रही हूँ मैं।
क्या हो रहा है इधर, के भयो? ल हाम्रो गाइजहरू है यतातिर यहाँ रमाइलो गरे हो कि सौजी गरे हो? सौजी चलेको कि ब्याग राम्रोसँग राखौँ है। यो चाहिँ हाम्रो जमानामा पढेको क्लास यार, लगभग सबै क्लासमा पढ्नु पऱ्यो, यत्रो ठुलो क्लास छ होइन। हाम्रो चाहिँ यो एयरकन पुस्ने ऊ हो, हाम्रो भाग चाहिँ त्यो हो क्या। तर के भइरहेको खै, यही हाम्रो गएको त्यहाँ आज सौदी चल्दैछ हाम्रो गएकोमा होइन। आँखामा हाल्दै ल मेरो के काम हुँदैछ केटा तलतिर? ल सौदी तिमी साथी भनेर नि अब यहाँ काम गर अब। सबैको आज सौदी
ल गाइज, आज गएको साईको दिन, ए सौजीको दिन। ल ऊ चाहिँ सुरज हो, फेरि राम्रोसँग सौजी हान्छ, त्यही भएर उसलाई राम्रो काम दिएका छौँ। ऊ हाम्रो प्रत्येक तल पनि छन् है केटाहरू। हो यो सेन्सेहरू सबै। ओ कार्की काम गर न, के हेरिरहेको? एकछिन हाई गरिदेऊ न। ओ राम्रोसँग गर है। के यो क्यौरिन गएको यो हाई गरिदेऊ न प्रत्येक एकछिन। यता नयाँ घर बनिरहेछ होइन, फेरि लुकेर गरेको भिडियो है यो चाहिँ। फेरि
केही हुँदैन, म अघि बाहिर देखेर गरेको केही हुँदैन।
मार्छ म झन् उताबाट उता नगरिकन आएको छु म, यहाँ माथि आएर।
तिमी चाहिँ लुकेर भनेको
बिस्तारै चाहिँ अब जे जसो जान्छ उसले बनाउँछ।
त्यही बाँकी छ। लु हामीले गरेको काम भएन अरे, त्यही भएर उसले हामीलाई सहयोग गर्दैछ। मनोजजी
होइन होइन, त्यो सिकाएको होइन केटाहरू। ल भयो, अब जाउँ।
ल ल हाम्रो आजको टिकटकमा लाइभ जाने काम भएका होइन, कलेजमा यस्तो यस्तो काम हुन्छ कहिलेकाहीँ।
कहाँ गयो?
यो चाहिँ आजबाट बिदा हुँदैछ, त्यही भएर यस्तो अलिक फ्री भएको होइन।
हेरिरहेको छन्।
आज भर्खर सोझी गरेर हाम्रो सरसफाइ गरेर भ्याएर बसेको होइन। अब यस्तै हो यहाँ हाम्रो नियमको लाइफ। अब 12 बजीसम्म हो, आज चाहिँ सायद छिटै हुन्छ, छुट्टी हुन्छ होला होइन।
मुन्ना बोहरा, मुन्ना बोहरा।
आज त सबै काम सकिसक्यो, पढाइ हुँदैन। यहाँ यतातिर के के हेर्ने, इन्स्टाग्राम हेर्ने, उता टिकटकमा लाइभ, सब रमाइलो छ।
अब मेरो आउँदैछ एमबी युट्युब च्यानल,
जापान आउनुहोस् गाई, जापान आउनुहोस् रमाइलो गर्नको लागि।
त्यही लिएर आउँछु म आज।
ल हामीले अहिले सुन्तला पाउँदैछ होइन, अब आजबाट छुट्टी हुने क्रिसमसको लागि अब स्पेसल सुन्तला होइन।
लिन्छु होइन।
それは一番綺麗。
はい、先生。
तिमीलाई के पऱ्यो
寮の部屋のチェック行きたいんですよね。
के हो?
寮。うん、ホステル。
के हो भनिरहेछ त।
今日、寮じゃない。で、27と28
देऊ भने
27 28。
か28、午前午後どっち大丈夫？
月曜日
どっちか。
月曜、私のは仕事あるんですよ。私は仕事ある、その時は。
月曜日が。
そう。
火曜日は午前と午後どっちか大丈夫。
火曜日もある。
डेभिड
午前。
どっちでもいいです。
あ、午前ね。マノジュ、マノジュ、マノジュ、マノジュどこ？うん。あ、マノジュ、これだ。オッケー。午前ね。午前。
बोहरा मानाजु बहादुर
じゃあ一応ここ午前しましょうか。27の午前ね。
はい。
何時ぐらい？ 10時、11時。
何時でもいいです。
あ、11時とかでも大丈夫。うん。11時ぐらい。オッケー、わかった。はい。
म त काममा
होस्टेल चेकिङको लागि आज सेन्से आएर जाँदैछ।
ए
होस्टेल चेकिङ होइन,
ऊ माथि छ अहिले।
गएकोमा सुन्तला गएकोबाट पाएको।
राम्रो चाहिँ क्या छ भनेको थियो, त्यसलाई त्यो भिडियोमा क्या छ ल भाइ, राम्रो छ भने फेरि नमात्तिउ न फेरि।
तिमीलाई त शिक्षण दिएर
अनि यता मनोज खानको चाहिँ अब होस्टेल चेकिङको लागि आउँदैछ होइन, होस्टेल चेकिङको लागि आउँदैछ होइन।
आउँदैछ 27 तारिक।
कहिले अरे? ल ल ल अलि राम्रो गरेर सफा गराएर है,
ए सन्तला छ है गाई त्यसमा ब्यागमा।
सफा गराएर है होस्टेलमा।
आज हाल्नुपर्छ सफा हो भने क्या।
डेभिड सुन्तला बोकेर खाऊँ, सुन्तला बोकेर खाऊँ,
खाने अहिले।
देऊ होला सुन्तला।
ए सुन्तला खाँदैछौँ हामी। सुन्तला खोल्ने तरिका चाहिँ बाँडेर खानुपर्छ। खोल्ने तरिका ठिक है, ठिक है केटा। के भयो?
はい。じゃあいいですか、皆さん。ね、さっきお話あったと思いますが、冬休みですね、先生たちは月曜日から金曜日ね、
学校にいます。
います。わかりますね。ただ、いいですか、ただ、12月の30日から1月3日、誰もいない。あ、ごめんなさい、31日。31日から1月3日は誰もいない。わかりますね。
ただ、ここじゃないときはですね、ここじゃないときは先生いますから、電話、何か問題があったりしたら学校に電話してください。いいですか？で、あと夜とかね、土曜日、日曜日とか、この時に何かあったら、サラン先生とか、中村先生。
マズダ先生。マズダ先生は一番近く。
को गर
知ってる先生の携帯の番号にかけてください。
म
皆さん、明日何かありますか？
लेख्नु पर्ने नि छैन।
यो चाहिँ हाम्रो के हुँदैछ हाम्रो यहाँ? हाम्रो चाहिँ अहिले चाहिँ यहाँ कलेजमा नयाँ सिस्टम छ होइन। अब तपाईँ अब पढेर फेल हुनुभयो भने पैसा तिरेर फेरि इक्जाम दिनुपर्छ होइन।
पर्दैन यो उसो न पर्छ
हुन त
साइकेल दिएको मात्रै
हप्तामा दुई हप्तामा तिन हप्तामा एउटा टेस्ट हुन्छ होइन, एउटा च्याप्टरको टेस्ट हुन्छ। यदि त फेल हुनुभयो भने फेरि अब पैसा दिएर फेरि दिनुपर्छ। जतिचोटि फेल भयो उतिचोटि पैसा दिँदै दिने, 3000 दियो इक्जाम दिने होइन।
सुन्दर ठाउँ।
ल सुन्तला खाउँ डेभिड, ल
हेलो सायोनारा, ल ह्याप्पी क्रिसमस।
ल क्रिसमस राम्रोसँग मनाऊ है। अब भेट हुन्छ कि हुँदैन अब यो जुनीमा होइन,
अब 15 दिन त ल, 15 दिनपछि है म कहाँ मरिहाल्नु
अब भेट हुने।
झन् मार्छ क्या।
ल मनोज ल ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ अरे, ह्याप्पी दसैँ है।
ल पहिला
ल
यो तसी अरे।
ल खै के के भन्छ केटाहरू अब नियनको उमाई मान्छेहरू अब होइन।
यो तोसी रे के के भन्छ त
खै यो त्यो अर्को वर्ष आएको मान्छे भन्ने, अहिले यो चाहिँ यो वर्ष चाहिँ अब यो तसी।
बाई बाई।
आज कलेज टाइम सकियो होइन, अब हामी जाँदैछौँ। कहाँ जान्छौँ भन्दाखेरि ल यहाँ मलाई कुरेर बस्नु भएको रहेछ। किन मलाई कुरेर बसेको, कति बेला निस्केको? अब चाहिँ मार्केट जान्छौँ होइन, अलिकति केही कुराहरू लिन छ, सब्जीहरू लैजानु पर्ने छ। हामी चाहिँ अब यो हाम्रो मार्केट होइन, हाम्रो नजिकैको मार्केट, अलि सस्तो सस्तो पर्छ यहाँ होइन। अहिले अब होलसेलमा पाइन्छ भने जस्तो हो होइन। अहिले चाहिँ हामी एटिएम जाँदैछौँ। उहाँको अब कान्छीको अहिले पैसा आयो आज कामबाट, त्यही भएर एटिएम जानु पऱ्यो, पैसा निकालेर अनि बल्ल सपिङ गर्न जाने। ल काड हाल। त्यो यहाँ पहिल्यै दबाउनु पर्छ कि, यहाँ पैसा कति आयो भनेर चेक गर्ने हो। काड हाल। अनि यसरी पैसा निकाल्ने चाहिँ खाएको नि पैसा निकाल्ने तरिका है यो गाइज।
है
ल यहाँ तपाईँको कोड हाल्नु देखाउनु हुँदैन त्यस्तो हो।
देखाउनु 2 होइन, कता अठाउनु
यो त छोइरहेको त ल
2 5 8 3 है। यो नि सबै हो होइन, म त मेरै थाहा छैन।
65 आएर रहेछ, निकाल।
कहाँ
यो कि त्यस्तै
काट्यो होला नि ट्याक्स।
फेरि आन्से ब्याङ्कको हान
कति निकाल
65। तपाईँले यस्तो कोडहरू राख्दाखेरि होइन आवाज बढी आयो, निकाल्दा लगाइ पैसा निकालियो होइन एटिएमबाट फाइनल्ली। अनि अब हामी उता जान्छौँ। तपाईँहरू जापानमा आइसकेपछि होइन, अनि यहाँबाट कलेजले अब तपाईँको एकाउन्ट बनाउन लैजान्छ होइन, यताउता कता कता लैजान्छ। तर कोडहरू हुन्छ कि तपाईँले त्यहाँ आफूले कोड हान्नुपर्ने हुन्छ होइन, चारवटा नम्बरहरू जुन हाम्रो अब हुन्छ नि त पासवर्ड के, अब त्यो हान्नुपर्ने हुन्छ होइन। त्यो हान्दातिर चाहिँ सबैतिर एउटै कोड हान्नु होला होइन, आफूले सम्झिन सक्ने गरी, नत्र अनि बिर्स्यो भने झ्याउ हुन्छ है, पछि यताउता गर्नुलाई अलिकति गाह्रो हुन्छ। त्यो चाहिँ अब सुरु सुरुमा थाहै हुँदैन होइन, कहाँ गएर के गर्नुपर्छ भन्ने कुरा बिर्सिन्छ। त्यही भएर सबैतिर एउटै कोड हान्नु। अनि तपाईँले अब आइफोन लिनुभयो भने जुन मोबाइल लिए पनि त्यहाँ नोट भन्ने हुन्छ होइन, त्यसमा नोटमा पनि लेखेर राख्न सक्नुहुन्छ। तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ होइन, पछि बिर्सिँदैन। अनि बिर्सिए पनि अब नोटमा भयो भने तपाईँलाई त्यहीँबाट लिन सकिन्छ। यो चाहिँ हाम्रो मार्केट हो। ल हामी अब सपिङ गर्न जाँदैछौँ होइन। के के सपिङ गर्ने?
अन्डा त हिजो लिएर
अन्डा हिजो लैसक्यो।
फुल सजाएर राखेको हुन्छ।
स्याउ लाने
स्याउ लैजानु पर्ने यता अगाडि छ त, स्याउ लैजानुपर्छ होइन गाइज, बिहान बिहानमा खानुपर्छ कलेज। ओ धेरै रहेछ यार आज स्याउ त,
आउँछ दाग नलाएको
आज त धेरै छ त, ठुलो ठुलो त हुन्छ।
यो लिने
444 रुपियाँ स्याउलाई। अनि स्याउ चाहिँ बिहान बिहानमा कलेज जाँदाखेरि खानुपर्ने हो। अब चाहिँ अब कलेज बिदा भयो, त्यही पनि बिहान बिहानमा खाइन्छ।
यो एउटा होला नि। लसुन छ कि छैन?
लसुन छ पर्दैन, आलु लैजाउँ, प्याज लैजाउँ,
पापुची त यहाँको त्यो धनियाँ हेर्नु त कतिको पैसा
एउटा आलु लैजाउँ। खै कहाँ लेखेको यहाँ पाकुची लेखेको छैन। कुरै पाकुची देशको
いいですね。ちょっともう悪くなってるから安くはしてます。
है।
もうはい。
अरिगातो गोजाइमासु। ल यहाँ पनि रहेछ पाकुची त, 200 रुपियाँको।
त्यही लिने हो बरु यो।
ल मासुको आइटमहरू है गाइज। हाल कुन कुन लाउनु मन लाग्छ त्यही हाल्नु,
यो तपाईँलाई हो त्यस्तो वाला मनपर्छ हुँदैन?
के भनिस्।
मामा
ल गाइज सपिङ पनि भयो हाम्रो होइन। अब आजको काम भनेको यति नै हो हाम्रो। अब बेलुका 8 बजे 9 बजीतिर काममा जाने, अनि उहाँ त अब कान्छी त अब 4 बजीतिर काममा जान्छ, म चाहिँ 8 बजीतिर। अब दिउँसोभरिमा यस्तै हो काम त, सपिङ गरियो आयो, कलेज पढ्यो, अब जाने खाना बनाउने खाने, अनि एकछिन सुत्ने, 1-2 घन्टा जति सुत्ने, अनि बेलुकातिर अब एकछिन बल खेल्न निस्किनु पर्ला बाहिर होइन, एक्सर्साइज गर्नु पर्ला, त्यसपछि चाहिँ सकियो।
चलाउन जान्दैन पैसा त।
लु गाइज फाइनल्ली अब रुममा आइयो होइन। यो चाहिँ मैले आज डेली भ्लग मात्रै बनाएको होइन, अब अन्यथा नलिदिनु होला। मैले गर्ने सामान्य कुराहरू मात्रै पर्छ होइन यसमा होइन। अब अरूहरूले यहीँ जापानकै मान्छेहरूले हेर्नुभएको छ भने अलिकति अब अन्यथा नलिदिनु होला। पैसा गर्ने काम भइरहेको यहाँ होइन।
यो वानमै
के को लागि कान्छी यो पैसा यत्रो धेरै?
कलेज फी
कति हो कलेज फी तिर्ने?
4,45,000।
यत्रो धेरै है।
ए
अहिलेसम्म कति जम्मा भयो त?
दुई भयो, 2 लाख 3 भयो। दिन नि मन लाग्दैन है, यसले त सपिङ गरेन, कति धेरै मैले सपिङ गर्थेँ, दिन मन लाग्छ यो दिन। 3,50,000 छ है।
3 लाख अझै छ है त 10 मन।
छैन त खोजेर ल्याउने अब 1 लाख रुपियाँ चोर्न जाने
कहाँबाट कहाँबाट खोजेर ल्याउने अब छैन। यति पैसा दियो अब पछि दिन्छु बाँकी भन्नु।
मान्छन् कि फेरि भन्नै सक्दैन, उता जाने
आउँदैन त बोल्न, शरण सेन्सेलाई भन्न
डर लाग्छ।
नत्र अब के गर्छ त, घर जान्थ्यो त।
जान्छ नि अब 1 लाख रुपियाँ तपाईँले खोजेर ल्याउनु।
अब के गर्ने अब आफ्नो सुरु गर्नु त त्यसै।
ओहो आफ्नो कलेज भित्र खेर अहिले मलाई त्यस्तो आउँछ।
यस्तै हो गाइस जापानको लाइफ होइन, धेरै गाह्रो त छैन होइन। अब त्यही हो, अहिले चाहिँ पानी परिरहेको छ। आज भलिबल खेल्न पनि गइनँ, पानी परिरहेको थियो होइन। अब कोरियनतिर साथीहरू पनि आउँथ्यो, आज त गएको भए, तर पानी परेको भएर नगएको आज। मेरो घर बाहिर यस्तो देखिन्छ होइन। यस्तै हो जापानको लाइफ होइन, त्यति धेरै गाह्रो त हुँदैन। तपाईँले अब आफ्नो साथी सर्कलसँग मिलेर बस्न जान्नु पऱ्यो होइन, त्यति धेरै गाह्रो हुँदैन। अब नेपालमा बस्दाखेरि जसलाई पनि हुन्छ कौतूहलता हुन्छ होइन, अर्को विदेशमा गएर के होला, अब त्यस्तो जापान देशमा जाँदैछौँ भने म पनि सोच्थेँ, म नेपाल हुँदा पनि मैले पनि सोच्थेँ जापान जस्तो देशमा जाँदैछु होइन, के हुने कस्तो हुने, भाषा राम्रोसँग आउँदैन होइन, राम्रोसँग पढेको पनि छैन। नेपाल हुँदाखेरि अब पढिएन, क्लबतिर जाने यताउता गरेर हिँड्ने होइन, इन्जोय गरेर हिँड्ने, पछि जाने बेला आउने बेला बल्ल अलिक राम्रोसँग पढेको भए हुँदो रहेछ भन्ने भएको थियो होइन। त्यही हो। सो यस्तै हो गाइज होइन जापानको लाइफ। आज चाहिँ म अलिकति हल्का कलेजको बारेमा खिचिदिएँ होइन। आज चाहिँ कलेजको लास्ट दिन थियो, अब कलेजको लास्ट भन्दा पनि कलेजको आज एउटा बिदा थियो, त्यही भएर 15 दिन बिदा छ।
त्यही भएर आज अलिकति हल्का कलेजको कुराहरू पनि खिचिदिएँ। अब सबैजनाले हेर्नु होला, अब भिडियो अलिकति लामो हुन्छ होला। अहिले म काम गर्न जाँदा पनि हल्का खिच्छु अनि त्यो पनि तपाईँहरूलाई देखाउँला।